यति बेला चाहिँ टुँडिखेलमा पस्ने मान्छे र निस्कने मान्छेहरूको एकदमै चापाचाप भएको छ। यो यति ठुलो गेट पनि सानो भएको महसुस भइरहेको छ। निस्कन र पस्ने मान्छेहरू भिड भएर चाहिँ एकदमै अम्मे अम्मे परिरहेको छ।
कलाकारहरू आउनुहुन्छ त्यहाँ गाउनुदेखिलाई आफ्नो संस्कृति प्रदर्शनको लागि यो घोडाचढी नाच प्रदर्शन गर्नुको निम्ति म सम्पूर्ण कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो स्टेज सानो छ। साउनेबाट उहाँहरू पाउनुहुन्छ। प्लिज कृपया ढिला नगरिकन हामीले सम्माननीयज्यूलाई 5 मिनट थप समय मागेका हौँ, त्यसैले उहाँलाई अनुमति। धेरै धेरै धन्यवाद छ यो घोडाचढी नाचको लागि। तपाईँले सुन्नुभएको छ भने नेपालीको पुरानो क्रममा तामाङ राज्यका राजा र गोर्खा राज्यका राजाबीच सेनासहितको घोडामा सवार भई युद्ध गरेको दृश्य देखाउने नाच हो यो। यस नाचमा तामाङ राजा ज्ञानै ग्याल्बोले ज्ञानको पोसाकमा घोडा बोकेको हुन्छ भने गोर्खा राजाले रातो रङको पोसाकमा तरबार बोकेको हुन्छ। युद्धको क्रममा धेरै समयसम्म पनि कुनै पक्षको हार जित नभएपछि हतियार बिसाई शान्ति सम्झौताको लागि वार्ता गर्न खोज्दा पुनः विवाद भई हतियार।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
यति बेला चाहिँ टुँडिखेलमा पस्ने मान्छे र निस्कने मान्छेहरूको एकदमै चापाचाप भएको छ। यो यति ठुलो गेट पनि सानो भएको महसुस भइरहेको छ। निस्कन र पस्ने मान्छेहरू भिड भएर चाहिँ एकदमै अम्मे अम्मे परिरहेको छ।
साझा यातायात देखिरहेको छ, रोडमा हिँडिरहेको।
भित्र पनि त्यत्तिकै धेरै मानिसहरू भिड छ भनेपछि बाहिर निस्कने र भित्र जाने मान्छेहरू पनि एकदमै धेरै ठेलमठेल गरेर आउने जाने गर्नुपर्ने भएको छ। एकदमै धेरै भिडहरू देख्न सक्छौँ।
होइन, पक्नु त 2 नम्बर गेटमा मैले तपाईँलाई देख्छु होला। 2 नम्बर गेटको कहाँनिर भन्नु त तपाईँ?
जाने मान्छेहरू भिड।
रेलिङको म यतापट्टिको रेलिङको छेउमा छु त, अनि ठ्याक्क खम्बामै छु।
एकदमै भिड छ।
कति धेरै छ यो भिड। एकदमै भिड छ है, भिड छ। अहिले टुँडिखेल जाम भइसक्यो। मान्छेहरू चाहिँ छिर्न र निस्कन चाहिँ एकदमै गाह्रो छ। ल हेर्नुहोस्, यस्तो धेरै भिड छ। ल हेर्नुहोस्, त्यत्तिकै भिड छ, भित्र पनि त्यत्तिकै भिड छ। ल हेर्नुहोस्, पुरै टुँडिखेल जाम। यता पनि त्यत्तिकै भिड छ। ल हेर्नुहोस् है, भित्र पनि त्यत्तिकै जाम छ। आमामामा, लास्टै भिड। मान्छेहरू बाहिरबाट पसेको पसेको छ, भित्रबाट निस्किन सकेको छैन। भित्रबाट बाहिर निस्किने मान्छेहरू भित्रै अल्झिरहेको देख्न सक्छौँ। केही समय अगाडि चाहिँ मानिसहरूको चाप कम थियो भने अहिले चाहिँ एकदमै धेरै छ। ल हेर्नुहोस्, दुवै साइडमै त्यत्तिकै धेरै जाम छ। प्रहरीहरूलाई कन्ट्रोल गर्न एकदमै गाह्रो भइरहेको देखिरहेका छौँ। भित्र जानको लागि ठेलमठेल गरेर मान्छेहरू पसिरहेको छ। ल हेर्नुहोस् है, लास्टै ठेलामठेल गरेर भित्र पसिरहेको छ। भित्र गएको मान्छे कोही पनि निस्किएको छैन, निस्किन सकेको छैन। भित्रको मान्छेहरू पुरै जाममा। एकदमै धेरै मान्छेहरू लोसार, सोनाम लोसार मनाउनको लागि चाहिँ भित्र गइरहेको देखिन्छ। भित्र गएको मान्छेहरू कोही पनि निस्किन सकेको छैनन्, यतातिर उभिएर बसिरहेको छन्। बाहिर निस्किने मान्छेहरू निस्किन नपाएर। ल हेर्नुहोस्, कहाँबाट आयो यति धेरै मान्छेहरू? पुरै जाम, गाडी पुरै जाम भएको छ। भित्र पस्ने मान्छेहरू।
अनि त्यही नम्बर गेट भनेको जस्तो म त हरायो। काठमाडौँ मल अगाडि त्यही अगाडिको गेट हो। अँ, त्यही त छु नि। अनि म लेफ्ट साइड गेटको लेफ्ट साइडमा छु क्या।
ट्राफिक प्रहरीलाई, नेपाल प्रहरीलाई बहुत गाह्रो परिरहेको छ। टुँडिखेलभित्र छिरेको मान्छेहरू, मान्छेको ओहिरो।
यहाँ आएर तपाईँलाई यहाँ ल्याउन चाहिँ हामीले सक्दैनौँ, किनभने अलिक टाढो भइसकेको छौँ। र यसको संयोजन गर्नको निम्ति संसद अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र र सम्मानपत्र र भन्न चाहन्छु। र अवश्यले सम्मान रिसिभरलाई खाना सम्मान गर्नुहुनेछ र प्रमुख अतिथिले उहाँलाई सम्मानपत्रद्वारा सम्मान गर्नुहुनेछ। र म सर्वप्रथम बलबहादुर तामाङ सबैलाई हामी वाचन गर्न चाहन्छौँ। समय पनि एउटै छ, हामी धेरै व्याख्या पनि गर्न सक्दैनौँ, हामीसँग समय नभएको हुनाले। बलबहादुर तामाङ यो वर्ष विद्यालयबाट गणित विषयमा बिदाबारी गर्नुभएको छ। उहाँको छोरा मिथुन तामाङ यो सम्मान ग्रहणको निम्ति आइपुग्नुहुन्छ। यो सम्मानपत्र हस्तान्तरण निम्ति रेखा तामाङज्यूलाई निम्ति पालक एवं यो वर्ष विद्युत संरक्षण समितिका संयोजक सञ्चोधन तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
3 मिनटभित्रमा सकाउनु भयो भने हुन्छ भन्ने हो। त्यसैले हाम्रो अनुरोध तपाईँहरूलाई, प्लिज।
खोइ त मान्छे हरायो।
धेरै धेरै धन्यवाद छ यो घोडाचढी नाचको लागि। तपाईँले सुन्नु भएको छ भने नेपालको पुरानो क्रममा तामाङ राज्यका राजा र गोर्खा राज्यका राजाबीच सेनासहितको घोडामा सवार भई युद्ध गरेको दृश्य देखाउने नाच हो यो। यस नाचमा तामाङ राजा ग्याल्बोले ग्याल्बोको पोसाकमा घोडा बोकेको हुन्छ भने गोर्खा राजाले रातो रङको पोसाकमा तरबार बोकेको हुन्छ। युद्धको क्रममा धेरै समयसम्म पनि कुनै पक्षको हार जित नभएपछि हतियार बिसाई शान्ति सम्झौताको लागि वार्ता गर्नुभन्दा पुनः विवाद भई हतियार उतारेर युद्धको मैदानमा उत्रिएको दृश्य देखिन्छ यो। मैले यति जानकारी गराएँ, किस्ताङदेखि यहाँसम्म आएर आफ्नो संस्कृति प्रदर्शन गर्नुभएकोमा यहाँ तपाईँलाई धेरै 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 धन्यवाद छ। र आगामी पनि हामी यो खालको संस्कृतिलाई हामीले निरन्तरता दिने हामी प्रयास गर्छौँ। त्यति भन्दै सम्पूर्ण कलाकार साथीहरूलाई धन्यवाद छ। र यसको संयोजनको भूमिका निर्वाह गर्नुभएकोमा सचिव बिना महतोलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब हामी यो औपचारिक कार्यक्रमलाई हामी निकै छोटो बनाउँ भने हामी यो लामो बनाइरहेका छौँ। त्यसैले समारोहले हामीलाई हामीलाई समय दिनु भएको छ। उहाँ व्यस्त हुनुहुन्छ, चुनावको तयारीमा हुनुहुन्छ। यद्यपि हामीलाई समय दिनुभएकोमा समारोहलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँलाई किन जाने क्रममा उहाँले तामाङ समुदायको।
स्वागतमा हाम्रो तर्फबाट त्यहाँ थोरै व्यक्त गर्ने हाम्रो प्रयास रह्यो। र उहाँले ल्होसारको सन्दर्भमा पनि सरकारले सोध्नुभएको थियो, तामाङको ल्होसारको लागि राज्यले सहयोग गरेको छ कि छैन? हामीले उहाँलाई भन्यौँ, अहिलेसम्म छैन। विगत प्रधानमन्त्रीहरूले यो मञ्चमा, यो पोडियममा बोलेर हामीले सोनाम ल्होसारको लागि राज्यबाट बजेट छुट्याउँछु भनेर प्रतिबद्धता जाहेर गर्ने र बिल लिएर पनि आऊ भनेर हामीलाई सिंहदरबारमा बोलाउने, तर त्यो बिल पुग्न लागेको छैन। हामीलाई धन मात्रै दिए र त्यो बिल बापतको नगद सहयोग नगर्ने, त्यो कुरा अभिभावकको हिसाबले सम्माननीय सुशीला कार्कीलाई हामीले भनेका थियौँ। र उहाँले अर्थ मन्त्रालयमा म भन्छु भनेर उहाँको प्रेस सल्लाहकारले पनि भन्दै हुनुहुन्थ्यो। सम्भवतः सल्लाह पनि गर्छु, सामान्य थाहा छैन। तैपनि हामी यति मात्रै भन्न चाहन्छौँ, यहाँ प्रधानमन्त्रीलाई मन्त्री माग्नु निम्ति हामीलाई कुनै सहयोग माग्नु निम्ति भन्दा पनि उहाँलाई आमन्त्रण गरेको भन्दा पनि पक्कै पनि हाम्रो अभिभावक हुनुहुन्छ। सोनाम ल्होसार साँच्चीकै अहिले विश्वव्यापी रूपमा छ, नेपालमा मात्रै सीमित छैन। नेपाल तामाङ घेगुङको झन्डै 40वटा भन्दा बढी देशमा नेपाल तामाङ घेगुङको नेटवर्क छ, हामीसँग अन्तर्राष्ट्रिय तामाङ परिषद छ र देशव्यापी रूपमा वडा तहसम्म नेपाल तामाङ घेगुङको नेटवर्क छ। यो सबै क्षेत्रमा हाम्रो ल्होसार मनाइरहँदा हामीले हाम्रो आफ्नो ढङ्गले मात्रै ल्होसार मनाइरहेका छौँ। सम्माननीयज्यू, तपाईँ नेपालको पहिलो आउनुभएको प्रधानमन्त्री बन्नुभयो, तपाईँले पनि भाग्यमानी हुनुहुन्छ। नेपालको प्रथम प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश पनि तपाईँ नै हुनुभयो, नेपालको प्रथम महिला प्रधानमन्त्री पनि तपाईँ नै हुनुभयो। एउटा छोटो समयमा तपाईँले एउटा निर्णय गरेर जानुभयो भने हामी तामाङ समुदाय खुसी हुन्छौँ। के भयो? ओन गर्छ नेपाल सरकारले, ओन गरेन भने कम्तीमा भए पनि सरकारले चाहिँ ओन गर्नको निम्ति म पहल गर्छु र त्यो एउटा टुङ्गोमा पुर्याउँछु भनेर उहाँले तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो। र तपाईँले न्यायको कुरामा, नीति नियमको कुरामा मैले धेरै व्यक्त गर्नु परेन। त्यो नीति नियमकै हिसाबले अथवा नियममै प्रधानमन्त्रीको रूपमा पनि हामी हेर्न चाहन्छौँ। मैले अहिले धेरै नबोलिकन यति अनुरोध गरेँ र अनुरोध गर्दै सम्माननीयज्यूलाई यो समुद्घाटन र शुभकामना मन्तव्यको लागि म यहाँ अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई समुद्घाटन मन्तव्यको लागि म यहाँ समुद्घाटन तथा शुभकामना मन्तव्यको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
यस समारोहका अध्यक्षज्यू, तामाङ समुदायका अग्रजहरू, देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू तामाङ समुदायबाट मलाई निम्तो दिनुभयो र म आज यहाँ आएँ। मैले यस्तो एउटा अति सुन्दर कार्यक्रममा सहभागी हुन पाएँ। मलाई महिला दिदीबहिनीले यो लुगा पनि लगाइदिनु भयो। आजलाई त म तामाङै भएँ। कस्तो कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम लोछारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। चन्द्रपात्रमा आधारित यस पर्वले तामाङ जातिको उद्गम, सभ्यता, संस्कृति, अस्तित्व र पहिचानलाई प्रतिनिधित्व गर्छ। जातीय भाषिक सांस्कृतिक र धार्मिक विविधता आफ्नो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। यस अवसरमा लामाद्वारा आफूसँग भेटघाट मान्यजनबाट जिल्ला आशीर्वाद हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै अहिले यो लोसार जुन भन्नुभयो, सहयोगका कुराहरू गर्नुभएको छ, हाम्रो अनुपातिक रूपबाट सबै जाति जनजाति यहाँको चाडबाड लोसार सबैलाई अनुपातिक रूपबाट सहयोग गर्नु एउटा चाहिँ मैले विचार यो कुराहरू यस किसिमको एउटा चाहिँ आफ्नो सबैलाई एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ दावाको साथ चाहिँ सरकारको
सुन मान्छे।
सम्माननीयज्यूलाई यो सार्वजनिक मन्तव्य र प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हामी सबै ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ र उहाँलाई मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ यस समारोहका संयोजक एवं अध्यक्ष मोहन र सहसंयोजक वीरबहादुर योजनज्यूले यो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा सम्माननीयज्यूलाई धेरै धेरै धन्यवाद छ र सँगसँगै यो समयको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई र उहाँको सचिवालयका सम्पूर्ण टिमलाई पनि यो समय उहाँको समय व्यवस्थापन गरिदिनु भएकोमा हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई जोरदार तालीले उहाँलाई विदाई पनि गर्न चाहन्छौँ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीलाई हामी आयोजकको तर्फबाट यो समय र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदा पनि गर्न चाहन्छौँ। र यति भन्दै यो आजको कार्यक्रममा हामीले उहाँको व्यस्तताको कारण हामीले धेरै कार्यक्रमहरू हामीले छुट्याउनु पर्यो। यो समय र सबै सबैको लागि फेरि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
बस्नु न, बस्नु बस्नु न।
कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ र ती अतिथिज्यूहरूको हामी शुभकामना मन्तव्य हामी सुन्छौँ र त्यसपछि हामी साङ्गीतिक कार्यक्रमतर्फ लाग्छौँ। यहाँहरू विनम्रताका साथ तपाईँहरू जसरी बस्नुभयो त्यसप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी यति बेला यो भव्य सोनाम ल्होसारको यो अवसरमा छौँ। यो अवसरमा म हाम्रो कार्यक्रममा अहिले भर्खरै आइपुग्नुभएका बौद्ध क्षेत्रका विकास समितिका अध्यक्ष राजकुमार लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हलचलै गर्दैन।
हामी ढिला नगरिकन हामीले सांस्कृतिक कार्यक्रमलाई अर्को वर्षभन्दा हामी अलि छिटो नै सुरु गर्नेछौँ।
स्ट्याचु।
त्योभन्दा अगाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन।
विश्वास गर्ने लामा लगायत जनजाति समुदायहरूले मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्व मञ्चमा पुर्याइदिएको छ। सोनाम ल्होसार जस्ता पर्वहरूले हामीलाई आफ्नो मौलिकता र राष्ट्रियताको भाव सिकाउँछन्। आजको समय देशले सामाजिक रूपबाट रहेको समय हो। सम्मान, सहिष्णुता र आपसी विश्वास स्तरबाट लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिनुपर्छ। सामाजिक जीवनको आफूले केही अवसर सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने आफ्नो समाजको आत्मा हो। त्यो
2082 सालको सोनाम ल्होसार मन्त्रीज्यू, यसै व्यासमा आसीन तामाङ समुदायबाट विभिन्न कालखण्डमा मन्त्री हुनुभएका पूर्व मन्त्रीज्यूहरू र तामाङ गेदुङका सल्लाहकारज्यूहरू र व्यासमा आसीन नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत गेर्जे लामा शेर्पाको तर्फबाट सबैलाई जनजाति अभिवादन। सर्वप्रथम त यो आज 2082 सालको सोनाम ल्होसार रूपको शक वर्षलाई विदाई गरेर हामी अर्को घोडा वर्षमा प्रवेश गर्दैछौँ। यो घोडा वर्षको र नयाँ वर्षको सबैलाई यहाँ उपस्थित र देश विदेशका यो सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालीहरूलाई र तामाङ समुदाय र योल्मो समुदायहरूलाई विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले तपाईँ हामी सबैमा सुस्वास्थ्य होस्, जेनजीले चाहेको जस्तो सरकार आओस्, प्रतिनिधि आओस्। र म यहाँ के भन्न चाहन्छु भने हामी आदिवासी, म नेपाल आदिवासी जनजाति महासङ्घ एउटा आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गरेको छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको कार्यक्रममा पनि हाम्रो आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यतिर निष्ठ भएर देश विकास गर्नेतिर लागेर उदाहरण रूप भइसकेको छ। त्यसकारण आउने चुनावमा तपाईँहरूले आदिवासीहरूलाई कसरी अगाडि बढाउने र यो देशको मूलधारमा कसरी आदिवासीहरूलाई ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला। र आज यो सांस्कृतिक कार्यक्रम भएनाले तपाईँलाई मैले यति धेरै कुरा नराखेर यति मात्रै भने तपाईँले किन संस्कृति आउनेवाला छ, आज यो भाषण सुन्नेवाला छैन, त्यो कुरा पनि मैले बुझेको छु। त्यसकारण तपाईँहरूलाई यो गेरेतालो र घोडा वर्षको शुभकामना र यस्तै सबैको राम्रो होस् र जेनजीको चाहेको सुशासन र भ्रष्टाचार निर्माण भ्रष्टाचार रोक्न सकोस् भन्दै सबैलाई शुभकामना दिँदै मेरो।
त्यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमका पूर्वमा फेरि पनि म एकजना अतिथिलाई यहाँ निम्त्याउन चाहन्छु। पूर्ववर्ती आसमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ल्ड पिस कमिटीका दूत डाक्टर पूर्ण ग्याल्बो मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो भव्य कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त तामाङहरूका सल्लाहकार तथा पूर्व मान्य संविधान सभाका सदस्य शान्ति पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल तामाङ नेदुङद्वारा आयोजित जस्तो सुकै परिस्थितिमा पनि हामी तामाङहरूको अधिकारको निम्ति र हामी आउने दिनहरूमा पनि हामी एक हुन जरुरत छ। भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु, त्यो चुनावमा कसैको हतियार तपाईँ जोडिहाले मामाहरू नबनिदिनु होला। मान्छे कुट्न जाने, मान्छे कुट्न जाने अनि कुटाइ खाएर हस्पिटल हुने र चौकीमा हुने पनि हामी तामाङहरू कुनै पनि कदापि नहुनु होला। तपाईँ सम्पूर्ण तामाङ जोडियाले मामाहरूले आफूलाई राम्रो, यो राज्यलाई राम्रो गर्ने, हाम्रो जातिको हक अधिकारलाई सुनिश्चित गर्ने त्यस्तो खालको प्रतिनिधिहरूलाई भोट दिएर तपाईँहरूले जिताउनुहोला। यति भन्दै फेरि पनि सांस्कृतिक कार्यक्रम, नृत्य र सांस्कृतिक कार्यक्रमबाट हाम्रा ज्ञान साथीहरू लिन र मनोरञ्जन लिन तपाईँहरू आतुर हुनुहुन्छ र त्यो आतुरतालाई मैले धेरै समय लिइनँ। यति भन्दै फेरि पनि तामाङ एकता जिन्दाबाद र अन्तिममा फेरि पनि यो 2862 तालो हार्दिक हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। लासो फ्याफुल्ला।
धन्यवाद शुभकामना मन्तव्यको लागि। आजको यो कार्यक्रम केवल लोसार मनाउने मात्र होइन, तामाङ एकता, पहिचान र अधिकारको सन्देश देश विदेशसम्म पुर्याउने ऐतिहासिक हाम्रो अवसर पनि हो। यो यस्तो एउटा व्यक्ति जसले नेपालका नायक हुनुहुन्छ, हामी तामाङहरू भोलि यो देशका भावी प्रधानमन्त्रीको रूपमा पनि देख्न चाहन्छौँ। त्यसैले यो भव्य कार्यक्रममा यो लोसार महासागरमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन उज्यालो नेपालका नायक, उज्यालो नेपाल पार्टीका अध्यक्ष श्री कुलमान घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस विशाल सोनाम ल्होसार 2862 तालो उपलक्ष्यमा उपस्थित सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ सबैमा मेरो साफुल्ला नमस्कार। यस कार्यक्रममा उपस्थित तामाङ सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू, तामाङ घेदुङका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू, कलाकार साथीहरू सबैमा मेरो फेरि पनि लासो साफुल्ला। आज 2862 तामाङ सोनाम ल्होसारको उपलक्ष्यमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई बचाउनु पर्ने राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न जात जातिका समुदाय
मास्क लाउनु, मास्क, मास्क।
त्यसलाई राज्यले संरक्षण गर्छ।
मास्क लाउनु, मास्क, मास्क।